सुस्मिता श्रेष्ठ। आज चाहिँ म यस्तो भिडियो बनाएर ल्याउँदैछु हजुर माझमा। म चाहिँ काठमाडौँबाट मनोकामना हिँडेको है, जाँदैछु। अब हामी चाहिँ यहाँनिर फ्यामिली नै छौँ। जपट्ट हामी यो भिडियो चाहिँ मेरो आजभन्दा एक महिना अगाडिको भिडियो होला सायद, होइन। मैले चाहिँ अरू अरू भिडियो हालेर यो भिडियो हाल्न चाहिँ अलिकति लेट भयो, सरी त्यसमा। अनि मैले यो भिडियोमा चाहिँ तपाईँलाई देखाइरहेको छु, मेरो ब्याक साइडमा मेरो फ्यामिली हो। हामी चाहिँ दुई चारजना छौँ। अनि मनोकामनामा राति यहाँ 8 बजी हिँडेको काठमाडौँबाट। मनोकामनामा अब हामीले चाहिँ बस्ने ठाउँ नभेटाएर, रुम नभेटाएर खोज्दा खोज्दा कता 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 गएर होटल बल्ल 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 एउटा पायौँ। अनि त्यही होटलमा बस्यौँ सबैजना, होइन। अनि बिहान उठेर हामी नुहाइधुवाइ गरेर सबैजना रेडी भएर मनोकामना दर्शन गर्नको लागि बाटोमा गयौँ। बाटोमा जाँदाखेरि चाहिँ बाटो अलिकति अप्ठ्यारो रहेछ, एकदमै गडाङ गुडुङ बाटो बनाइसकेको रहेनछ। अनि रमाइलो गर्दै बाटोमा गयौँ हामी चाहिँ। एकदमै राम्रो राम्रो सिनहरू, राम्रो राम्रो भ्युजहरू हेर्दै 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 घुम्दै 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 बिहान चाँडै उठेर चाहिँ हामी हिँडेको। बट हामी 8 बजीतिर मनोकामना पुगिसकेको थियौँ। अब हामी लागेको यहाँ चाहिँ मनोकामनाभन्दा अलिकति वरै एउटा होटल बाटोमा भेट्यौँ, त्यहाँ चाहिँ बसेको थियौँ बास। अनि त्यहाँबाट चाहिँ अब रेडी भएर हामी निस्किँदैछौँ। अब बाटोको दृश्यहरू अनि बाटोमा जाँदाखेरिको यात्रा। अब राति 8 बजी काठमाडौँबाट हिँडेर मनोकामना पुग्न आँट्दाखेरि चाहिँ हामीले एउटा होटल भेटाएको थियौँ। त्यहाँ पुग्दाखेरि चाहिँ हामी लगभग 12 बजेको थियो होला, होइन। 12 बजीसम्म चाहिँ हामीले होटल नपाएर बाटोमा खोज्दै खोज्दै अनि हामीले खाना चाहिँ पाउँदैन भनेर राति 10 बजीतिर चाहिँ एउटा होटल खोल्यो, बन्द हुन आँटेको रहेछ बाटोमा जाँदा जाँदै। अनि भेट्यौँ, त्यहाँनिर चाहिँ हामी बसेर खाना खायौँ। खाना खान लगभग पकाउनु पर्ने रहेछ, अनि पकाउनलाई चाहिँ 15 मिनट लाग्छ भन्नुभयो होटलको मान्छेले। अनि हामीले वेट गरेर मोबाइल चार्ज गरेर एकछिन बसेर अनि 15 मिनट होइन, हामीलाई चाहिँ लगभग आधी घन्टा जति लाग्यो त्यहाँ चाहिँ। अब मेरो भिडियो चाहिँ अलिकति लामो लामो तरिकाको हुन्छ, होइन, सबैले बोरिङ नमानिकन हेरिदिनु होला, सबैले भिडियोलाई माया गरिदिनु होला भन्न चाहन्छु। सबैले अनि भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि मेरो चाहिँ वाच टाइम चाहिरहेछ। वाच टाइमको लागि चाहिँ मलाई हजुरले चाहिँ मेरो भिडियोहरू सबै फुल्ली हेरिदिनु पर्ने हुन्छ है त गाइस। अल्छी नमानिकन भिडियो हेर्दाखेरि फुल्ली भिडियो हेरिदिनु होला। अब हामी चाहिँ अब यहाँबाट पनि गाडी चढेर बाटोतिर लाग्दैछौँ। अनि यहाँ बाटोमा चाहिँ अलिक गडाङ गुडुङ त्यो छ नि, के भन्छ, मेरो चाहिँ नि म के अरे स्टिक, क्यामेराको स्टिक हल्लेको हल्लै चाहिँ गाडी गडाङ गुडुङ आउँछ बाटोमा। अनि त्यस पछाडि चाहिँ अनि क्यामेरा हल्लिएर झरेको झरेको गर्छ क्या, अलिक लुज रहेछ। त्यही भएर चाहिँ अनि मलाई अलिकति गाह्रो भइरहेको थियो क्यामेरा सम्हाल्नलाई। र पनि हामी त्यहाँबाट जाँदै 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 पुग्यौँ। बाटो हेर्नुहोस् है, कस्तो अप्ठ्यारो छ बाटो एकदमै। यहाँबाट काठमाडौँबाट लगभग हामी मनोकामना पुगुन्जेलसम्म नै बाटो एकदमै बिग्रेको छ एकदमै। अब बाटो पनि नराम्रो छ, होइन। अनि हजुरहरू पनि जाँदाखेरि विचार गरेर जानु होला, राम्रोसँगले जानु होला। अब हामी बाटोमा पनि भिडियोहरू बनाउँदै, भ्लग बनाउँदै, फोटोसुट गर्दै हामी जाँदैछौँ। अब मनोकामना दर्शन गर्न लगेको उसलाई चाहिँ, अनि ऊ चाहिँ फर्स्ट टाइम गएको, म चाहिँ पहिला पनि दुईचोटि पुगिसकेको थिएँ, योचोटिसम्म चाहिँ मनोकामना तिनचोटि हुन्छ पुगेको। अनि राम्रो लाग्छ मलाई चाहिँ मनोकामना। काठमाडौँबाट धेरै टाढो पनि छैन, नजिकै छ।
हजुरहरूलाई पनि जाने इच्छा छ भने हजुरहरू पनि जान सक्नुहुन्छ। मनोकामना गएर दर्शन गरेर मनोकामना मातालाई चाहिँ आफ्नो स्वास्थ्य राम्रो होस् भनेर, इच्छा पुरा होस् भनेर माग्नु होला। चिताएको कुराहरू पुग्छ भन्ने गरिन्छ। आमाहरूले दिएको आशीर्वाद लाग्छ अरे। अब एउटा माता पनि हाम्रो मनोकामना माता पनि हाम्रो आमा सरह नै हो। त्यही भएर चाहिँ म चाहिँ हाम्रो चाहिँ मम्मी खस्नुभएको 12-13 वर्ष भइसकेको थियो। अनि माता तीर्थ औँसीको दिन चाहिँ हामीले चाहिँ मनोकामना जाउँ अनि मनोकामनामा चाहिँ दर्शन गरौँ भनेर सोच बनायौँ। त्यही भएर भोलिपल्ट माता तीर्थ औँसी थियो। अघिल्लो दिनै रातिको 8 बजी प्लान भनौँ, 7 बजी भनौँ न, 7 बजी प्लान भनौँ। अनि 8 बजीसम्म हामी हिँडिसकेको थियौँ घरबाट क्या, काठमाडौँबाट। कस्तो एक्कासी क्या, एक्कासी प्लान बनेर हिँडेको। त्यस्तो अब अगाडिदेखि नै जाने भनेर सोचेको थिएन। अब जानको लागि त पहिलेदेखि नै कुरा चाहिँ भइरहेको थियो, तर हामी यो दिन जान्छौँ भनेर टुङ्गै थिएन। अनि भोलिपल्ट माता तीर्थ औँसी रहेछ, ल माता तीर्थ औँसीमा अब माताको दर्शन गर्न जाउँ भनेर मनोकामना चाहिँ खासमा चाहिँ हामी गएको। अनि राम्रो लाग्यो। अब अरू दिन गएको थिएँ अनि पहिले पहिले चाहिँ होइन। अनि यो पालो चाहिँ माता तीर्थ औँसीको दिन पुग्दाखेरि चाहिँ एकदमै मनमा शान्त खुसी, अब आमाको यादहरू धेरै आइरहेको हुन्छ नि त। सबैभन्दा यो संसारमा महत्त्वपूर्ण आमा बाबा नै हुनुहुन्छ नि त। त्यही भएर चाहिँ मेरो चाहिँ आमा नभएको कारणले गर्दाखेरि झन् धेरै यादहरू आउँछ। अनि त्यो भएर चाहिँ हामी माता तीर्थ औँसीमा चाहिँ म चाहिँ गएर दर्शन गरेँ। अनि आमाको लागि पनि, आमालाई पनि स्वर्गमा बास होस्, स्वर्गमा खुसी होस्, जति दुःख हामीले दिएको थियौँ अनि धरतीमा जति दुःख पाउनुभएको थियो त्यो दुःख चाहिँ आमालाई नहोस् भनेर चाहिँ मैले प्रार्थना गरेँ आमाको लागि। सुख शान्ति स्वास्थ्य भएर बस्नु भनेर चाहिँ अब हाम्रो मातालाई चाहिँ मनोकामना मातासम्म चाहिँ दर्शन गरेर चाहिँ मागेँ होइन। अब हामीले त देख्न सक्दैनौँ अब हाम्रो मम्मीलाई होइन, उहाँ त अब हामीभन्दा धेरै टाढो हुनुहुन्छ। जति टाढो भए पनि, जति दूरी भए पनि मनमा चाहिँ एकदमै जहिले रहिरहनु हुनेछ र सम्मान इज्जत मम्मीलाई चाहिँ जहिले गरिराख्नेछु म चाहिँ। अब राति सपना पनि धेरै म देख्ने गर्छु मम्मीलाई, सपना पनि आएर मलाई चाहिँ अब जस्तै चाडपर्वहरू भएको बेलामा चाहिँ होइन, अब जस्तै माता तीर्थ औँसीहरू, दसैँ तिहार, अब यस्तो माघे सङ्क्रान्तिहरू हुन्छ नि। अब हामी त नेवारहरूको त क्वाटी भनेको चाहिँ इम्पोर्टेन्ट हुन्छ प्रायः होइन। अनि क्वाटीमा चाहिँ हाम्रो मम्मीले एकदमै मिठो खानेकुराहरू परिकारहरू बनाउनुहुन्थ्यो। अनि त्यसमा चाहिँ एकदमै धेरै यादहरू आउँछ, सम्झनाहरू सबै यादहरू बोकेर हिँडिराखेको छु भन्नु पऱ्यो। लगभग हामी यति गर्दा गर्दै फोटोसुट गर्दै भिडियो सुट गर्दै मनोकामना गेट पनि छिरिसक्यौँ, मनोकामना गेट पनि आइपुगिसक्यो। र हाम्रो कान्छीलाई चाहिँ अलिक गाह्रो भएको कारणले गर्दाखेरि गाडीमा उसलाई चाहिँ सुताएर गाडीमा घरमा जस्तै होइन, गाडीमा सुताएर लिएर गएको हामीले। अनि अब हामी मनोकामनामा चाहिँ यहाँ गेटबाट छिरेर राउन्डिङमा पुगेको अवस्था। अब यहाँनिर चाहिँ एकदमै भिडहरू होइन, अनि अब जहिले भिड हुन्छ नि त। अनि हामीले चाहिँ अघिल्लो दिन टिकट काटिसकेको थियौँ, अनलाइनबाट बुकिङ गरेको राति 12 बजी नै होटलमा बसेको ठाउँबाट। अनि त्यही भएर चाहिँ हामीलाई चाहिँ धेरै लाइनमा, बाहिर लाइनमा बस्नु परेन, भित्रको लाइनमा मात्रै बस्नु पऱ्यो। अनि बाहिरको लाइनमा बस्नु परेको भए चाहिँ अब यहाँ 1-2 घन्टै लाग्थ्यो होला। अनि त्यो चाहिँ हामीले टाइम लस भएन। हजुरहरू पनि जानु इच्छा छ भने चाहिँ टिकट अगाडि नै बुकिङ गर्न मिल्छ अनलाइनबाट, टिकट बुकिङ गरेर जानु होला भन्न चाहन्छु। र हामी अब यहाँ पुगेर अब यहाँ बसहरूको लाइन पनि छ, गाडीहरूको लाइन पनि छ। अनि त्यही भएर हामीले यहाँ हामी उत्रिन ओर्न चाहिँ अलिकति टाइम लागिरहेको छ। अनि यहाँ उत्रेर हामी फेरि यहाँ एकछिन वेटिङ गर्छौँ। अनि त्यस पछाडि हामी सबैजना भेला भएर चाहिँ फेरि मनोकामना दर्शन गर्नको लागि चाहिँ हामी यहाँ भित्र केबल कार भएको ठाउँमा चाहिँ छिरेर जाँदैछौँ। अब यहाँ सिँढी छ नि त, सिँढीमा त अब हिँड्नलाई उकालो चढ्नु पऱ्यो, अलिकति गाह्रो भइरहेको थियो, स्या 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 भइरहेको थियो हामी। उकालो चढ्दाखेरि त जसलाई पनि अब स्या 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 हुन्छ नि त। अनि हामी चाहिँ अब बेलुका 12 बजी पुगेको, अनि निन्द्रा नलागेर रातभरि सुतेनौँ। बिहान 4 बजीतिर निदाएको थियो होला। अनि 4 बजी सुतेर 5 बजी 6 बजी उठेर हामी नुहाइधुवाइ गरेर हिँडिसकेको नि त, त्यो भएर निन्द्रा पनि पुगेको थिएन। अनि हेर्नु न, अनुहार पनि कस्तो डल भइरहेछ। अनि आँखा पनि निदाएको जस्तो देख्नुहुन्छ त, हेर्दा पनि थाहा हुन्छ। मेरो चाहिँ आँखा रातो भइरहेको थियो निन्द्रा नपुगेर। म चाहिँ अब धेरै दिनदेखि सुतेको पनि थिइनँ। अनि प्रायः म चाहिँ अब राति त्यति साह्रो सुत्दिनँ नि त, बिहान मात्रै सुत्ने बानी। अनि बिहान पनि सुत्नै पाइनँ त्यो दिन चाहिँ, नसुतिकन उठेर खासमा 1 घन्टा 1.5 घन्टा सुतेर उठेर हिँडेको नुहाइधुवाइ गरेर। अनि अब यहाँ म चाहिँ पुगिसकेको छु है मनोकामना जाने वारिपट्टि भनौँ न, वारिपट्टिको चाहिँ यो हाम्रो केबल कार आउने ठाउँको चाहिँ लाइन हो। यहाँ चाहिँ अलिकति लाइनमा बस्नु पऱ्यो। 50देखि झन्डै 80 जनाको लाइन थियो होला। अनि त्यो लाइनमा चाहिँ पछाडि परेको थियो। अनि अब म पछाडि पनि हुनुहुन्थ्यो लाइनहरू धेरै। अनि हामी चाहिँ लाइनमा बसेर यहाँ धेरै बेर त लाइनमा बस्नु परेन, बट त्यही 10 मिनट जति चाहिँ लाइनमा बस्यौँ होला। यहाँ 10 मिनटको लाइनमा बस्दाखेरिको यो भिडियो अब हजुरलाई चाहिँ बोरिङ लाग्छ होला। यो भिडियो हेर्दाखेरि बोरिङ नमारिकन हेरिदिनु होला सबैले है। अनि म चाहिँ लाइनमा चाहिँ यहाँ अलिकति अगाडि छिर्नु पऱ्यो भन्दैछु। मेरो चाहिँ यहाँ अगाडि छ नि त, यहाँ अगाडि छन् सबै। अनि म चाहिँ अलिकति पछाडि भएको थिएँ भिडियो बनाउँदा बनाउँदै अघि चाहिँ। अनि मैले चाहिँ यहाँ सँगसँगै जानको लागि चाहिँ तिन चारजनाको पछाडि थिएँ। अनि उहाँहरूलाई चाहिँ म अगाडि जान्छु ल, मेरो यहाँ अगाडि मान्छे छन् भनेर अनि रिक्वेस्ट गरेर अगाडि छिरेर अगाडि अलिकति अगाडि बढेर यहाँ कपाल मिलाउँदै नक्कली बन्दै लाइनमा बसिरहेछ हामी चाहिँ गाइज यहाँनिर। अब लाइनमा कतिखेर अगाडि लाइन आउँछ अनि म केबल कार चढेर सरर जाने भन्दै बसिरहेछौँ। अनि हामीले केबल कार चढ्दा पनि धेरै भिडियोहरू बनायौँ, बट टिकटकहरू पनि बनाएको छौँ। टिकटकमा चाहिँ हामीले मनोकामनाको चाहिँ टिकटक बनाएको हामीले। हामी त मनोकामना चढिसक्यौँ है, चढिसक्यौँ। अब एकछिनमा हिँडिहाल्छ। अनि यहाँबाट सरर हामी जाँदा जाँदै बाटोमै टिकटकहरू पनि बनायौँ अनि भिडियो पनि खिचिराखेको छु मैले चाहिँ। अनि एकछिन यो चाहिँ मैले जोडेर बनाएको भिडियो हो नि त। अनि त्यसमा हामीले बिचमा चाहिँ एकछिन भिडियो अफ गरेर मैले चाहिँ टिकटकहरू तिन चारवटा बनाएँ। अनि यहाँ सबैजनाले अरूले पनि टिकटक बनाउनु भयो। टिकटक बनाउँदैछ उता पनि। अनि टिकटक बनाइसकेर फेरि भिडियो सुरु गरेँ मैले चाहिँ, होइन। मैले चाहिँ अब भ्लगहरू बनाउँदैछु अनि भ्लगमा चाहिँ धेरै फोकस गरिराखेको थिएँ। टिकटक चाहिँ मैले धेरै बनाइनँ। यो हाम्रो प्लेन कराएर कराएर मेरो भिडियो बनाउनु पनि डिस्टर्ब आइसकेको छ। तिनचोटि भइसक्यो प्लेन आएको पनि। आज चाहिँ कति धेरै प्लेन आउनुपर्ने। मलाई चाहिँ कस्तो यो मजा लागेको थियो मनोकामनाको केबल कार चढ्दाखेरि। धेरै पछि भनौँ न, 2 वर्ष भयो होला म चाहिँ नचढेको। केबल कार चढ्नलाई कस्तो मजा लागेको थियो, सिरिङ्ग भएको थियो एकचोटि चाहिँ। तर उकालो चढ्दा त त्यति साह्रो सिरिङ्ग हुँदैन, ओह्रालो झर्दाखेरि मात्रै सिरिङ्ग हुने हो नि त। अनि एकपल्ट हिँड्ने बेला मात्रै अलिक कस्तो कस्तो भएको थियो। अनि त्यहाँबाट चाहिँ मजा आयो सिनहरू हेर्दै, अनि बिचबिचमा फोटो खिच्दै, भिडियो बनाउँदै यहाँ त्यो। अनि हाम्रो चाहिँ एकजना आमा पनि हुनुहुन्थ्यो। अनि हाम्रै केबल कारमा चाहिँ उहाँ पनि हामीसँगै चढ्नुभएको थियो। अनि त्यही भएर चाहिँ उहाँको पनि मैले भिडियो खिचिराखेको छु। हेर्नुहोस् है हजुरहरूले, राम्रोसँगले हेरिदिनु होला है भिडियोहरू।
बोरिङ लाग्यो भने पनि बोरिङ नमानिकन हेरिदिनु होला मेरो भिडियोहरूलाई। अनि जति पनि मेरो भ्लगहरू हेर्नुहुन्छ सबैले चाहिँ युट्युबमा गएर फुल्ली भिडियो हेरिदिनु होला। हजुरहरूलाई अल्छी लाग्यो भने पनि भिडियो प्ले गरेर छोडिदिनु होला। मलाई वाच टाइम चाहिरहेछ, वाच टाइमको लागि चाहिँ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि हामी चाहिँ अब यहाँ केबल कारभित्रमा गफ गर्दै गर्दै जाँदैछौँ। अनि यहाँ हाम्रो अब यस्तो हुन्छ नि त, गफ गर्दाखेरि पनि अब भिडियो बनाइराखेको हुन्छ, अनि त्यति साह्रो गफ गर्न पनि मिल्दैन। अनि टिकटक बनाइराखेको हुन्छ। अनि हामीले टिकटक बनाउँदा बनाउँदै कट गरेर भिडियो पनि बनायौँ। अनि उसले पनि भिडियो बनाउँदैछ। अनि यहाँ भिडियो यता हेर यता हेर न भिडियोमा भन्दैछ क्या। त्यही भएर म चाहिँ उता पनि यता पनि हेर्दै उसले पनि टिकटक बनाउँदै थियो, स्वस्तिले पनि। अनि उसको टिकटकमा म पनि निस्केको थिएँ। अनि त्यही भएर त्यही यता हेर न यता हेर न भनेर कराउँदै थियो क्या मलाई चाहिँ। केबल कारहरू सरर गुडिरहेको छ सबैजना। केबल कार चढ्न साह्रै रहर लाग्छ मलाई चाहिँ, मजा लाग्छ। अनि मलाई फेरि रोटेपिङहरू चाहिँ मन पर्दैन। रोटेपिङमा चाहिँ धेरै चक्करहरू लाग्ने भएको कारणले गर्दाखेरि म चाहिँ रोटेपिङ खासै चढ्दिनँ। अस्ति नै एकचोटि प्रोग्राममा जाँदाखेरि अनि प्रोग्राम सिद्धिएर रोटेपिङ चढ्ने भएको, ओहो म त झनै त्यहाँ माथिबाटै हाम फाल्ने जस्तै भयो। गाह्रो भएर चक्कर लागेर बमिट आउनु खोजेर के के भयो भयो टाउको दुखेर सधैँ मान्छे नै माथि चढेको, तल झर्दाखेरि त म त बिरामी भइसकेको थिएँ। त्यही भएर मलाई रोटेपिङहरू चाहिँ मन पर्दैन। यस्तो एकहोरो जाने आउने मात्रै चाहिँ मनपर्छ। अनि अब यहाँ बाहिर चाहिँ सिनहरू एकदम राम्रो देखिरहेछ। अनि सिनमा चाहिँ टिकटक बनाउँदैछ स्वस्तिले। अनि हाम्रो आमा हुनुहुन्छ यहाँ नयाँ आमा पनि हामीसँगै पारी जाँदै हुन्थ्यो, मन्दिरमै जानुभएको होला सायद, धेरै कुरा चाहिँ भएन उहाँसँग। हामी पारीपट्टि पनि उत्रिसक्यौँ। अनि पारीपट्टि मन्दिर के अरे मनोकामनाको पारीपट्टि उत्रेर हामी अब मन्दिरतर्फ लाग्दैछौँ। मन्दिरमा चाहिँ मन्दिर अब यहाँ केबल कारबाट उत्रेर पनि मन्दिरमा पुग्नको लागि चाहिँ हामीलाई अलिकति टाइमै लाग्छ नि त। मैले टिकटक बनाएको थिएँ, बिचमा चाहिँ मैले टिकटक पनि जोडिदिएको छु यहाँ, अघि अगाडि पछाडि भएछ। टिकटकमा पनि हजुरले हेर्न सक्नुहुन्छ मेरो टिकटकहरू। एक्ट्रेस 9 सुस्मिता छ टिकटक आइडी चाहिँ। हजुरले टिकटकमा पनि गएर मलाई फलो गरेर मेरो भिडियोहरू हेरेर लाइक कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। हामीले टिकटक बनाउँदाखेरि चाहिँ अनि यस्तै खालको थियो, सरर उडेर मनोकामना भन्ने गाना के थियो क्या समथिङ यस्तै, टिकटकमा गएर हेरिदिनु होला ल। ल हामी चाहिँ अब मन्दिरको बाटोमा यहाँ हामीले चाहिँ पूजा गर्नको लागि चाहिँ फुलहरू होइन, अब यहाँ फुलदानीमा चाहिँ फुलहरू किनेर पनि पूजा गर्नको लागि हामी मन्दिर हिँड्दै हिँड्दै मन्दिर पुगिसकेको अवस्था। अनि लाइन थियो एकदमै होइन। अनि के गर्ने अब हामी चाहिँ लाइनमा चाहिँ अब एकदमै कति भइसकेको थियो, त्यहाँ पुग्दा हामी 9 9:15 भइसकेको थियो। पारिपट्टि पुगेर मन्दिरमा चाहिँ 9:15 भइसकेको थियो। अनि त्यही भएर चाहिँ अनि हामी लाइनमा चाहिँ मिचेर भनौँ न बिचबाट छिरेको लाइनमा चाहिँ अब धेरै लाइन थियो। अनि त्यो लाइनमा बस्दा त हामीलाई फेरि ढिला हुने जस्तो भएर अनि लाइनमा चाहिँ बिचबाट हामीले रिक्वेस्ट गरेर त्यहाँ बिचमा पारेर भनेर चाहिँ हामी छिर्यौँ। बट छिर्दाखेरि चाहिँ अनि के भएछ भने हामी अगाडि पछाडि भयो क्या। अनि अगाडि पछाडि भयो। अनि स्वस्तिहरू चाहिँ फेरि घुमेर अगाडिको पट्टिबाट छिरेछ। अनि म चाहिँ फेरि गेटमा ठ्याक्कै उनीहरू चाहिँ भित्र छिरिहालेछ, म चाहिँ ठ्याक्कै ताला लाग्ने बेलामा गेटमा पुगेछु। अनि लाइनको गेटमा पुगेर ताला लाग्यो। कति बेर कुर्दा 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 गएर पालो आयो। अनि पूजा गरिसक्यौँ। पूजा गरिसकेपछि भिडियो त्यहाँ खिच्न मिल्दैन थियो भित्र, त्यही भएर हामीले पूजा गरेको भिडियो खिच्न मिलेन। अनि हामी अब दिदीबहिनी चाहिँ पूजा गरिसकेर बाहिर निस्केर चाहिँ भिडियो टिकटक बनायौँ, फोटोसुट गऱ्यौँ। अनि खाजा खायौँ। खाजा खाएर फेरि हामी अनि मनोकामना फेरि केबल कार चढेर रिटर्न हुँदैछौँ है, ब्याक, अब रिटर्न ब्याक भएर चाहिँ हामी रिटर्न ब्याक भएर चाहिँ फेरि मनोकामनामा यस्तै भिडियोहरू बनायौँ। अनि फेरि टिकटक बनाउँदै झऱ्यौँ तल। एकदमै दर्शन पनि गरिसकेर रमाइलो भयो, खुसी लाग्यो। धेरै पछि फेरि मनोकामना थर्ड टाइम चाहिँ आउन सफल भएँ। अनि त्यसको लागि चाहिँ अब होइन, माता तीर्थको दिनको चाहिँ, माता तीर्थको औँसीको दिन चाहिँ फर्स्ट टाइम आएको नि त एकदम। अनि खुसी लागिरहेछ, मनमा शान्त भइरहेछ। टिकटक। अनि यहाँ शम्भुले चाहिँ के अरे टिकटक बनाउँदै हुन्छ कि भिडियो बनाउँदै हुन्छ भनेर सोध्दै हुन्छ क्या। अनि मैले चाहिँ भ्लग हो, भ्लग मेरो भने। हामी अनि ब्याक हुँदा चाहिँ धेरैजना थियौँ केबल कारमा। जाँदाखेरि चाहिँ चारजना मात्रै थियौँ। अनि हामी चाहिँ यहाँबाट फेरि पोखरा पुगिसकेको छौँ। पोखरा घुम्न गएको नि त त्यहाँबाट मनोकामनाबाट। अनि पोखरा जाँदा चाहिँ हामीले फेवातालमा चाहिँ डुङ्गा चलाएर अनि पारिपट्टिको मन्दिर गएर मन्दिरमा पनि दर्शन गऱ्यौँ। अब यस्तो हो, पोखरामा त धेरै ठाउँ घुमेको छौँ। अब धेरै ठाउँ घुमेको भिडियोहरू मैले सबै यहाँ जोइन गरेको छुइनँ, फेवातालको हालेको छु। अनि फेवातालमा टिकटक बनायौँ, भिडियो बनायौँ, अनि फोटोहरू खिच्यौँ। अनि तालको, अनि यस्तो त्यहाँ ताल भैरव भन्ने के हुनुहुन्छ नि, त्यहाँ पूजा गऱ्यौँ लाइनमा बसेर। अनि पूजा गरिसकेर फेरि हामी रुमतिर आयौँ। त्यहाँ पनि हामी पोखरामा पनि एक दिन बस्यौँ। एक दिन बसेर अनि त्यहाँ पनि सबै ठाउँमा, महेन्द्र गुफा, ए चमेरो गुफा होला, चमेरो गुफा, अनि त्यहाँबाट त थुप्रो ठाउँ, महेन्द्र गुफा, अनि के के गुफाहरू छ नि, पुरा ठाउँहरू घुम्यौँ। मन्दिरहरू पनि दुई तिन ठाउँ हामी त्यहाँनिर घुमिसकेर अनि मन्दिरमा चाहिँ मैले टिकटक बनाएँ एउटा। टिकटकको लागि चाहिँ भिडियो, टिकटकको भिडियो हो, टिकटकमा पनि हालिसकेको छु। अनि त्यहाँबाट हामी रिटर्न भए, रिटर्न हुँदैछौँ भिडियो बनाइसकेर। अनि तालमा फेरि रिटर्न हुँदा चाहिँ मैले चाहिँ कहिले पनि यसरी यो बोटिङ गरेको थिइनँ। अनि मैले चाहिँ बोटिङ गरौँ न त, कस्तो हुँदो रहेछ भनेर ट्राई गर्नलाई बोटिङ गरेको थिएँ, मजा आउँदो रहेछ। अनि मन्दिरमा टिकी पूजा गरेर टिकी लगाइदिएको थियो बाजेले, टिकी लगाएको यहाँ चाहिँ भिडियो आइसक्यो। टिका लगाएको, रातो ड्रेसमा रातो टिका लगाउँदा कस्तो राम्रो सुहाएको होइन। अनि हामी चाहिँ अब यहाँ तालमा चाहिँ मैले भ्लगहरू बनाएँ। अनि अर्को भ्लग पनि मैले तालको फुल, पोखरा घुमेको फुल भिडियो चाहिँ मैले धेरै 15 मिनट कि कति मिनटको छ होइन, हेरिदिनु होला। त्यो पनि मैले युट्युबमा हालिसकेको छु। मेरो युट्युब च्यानलको नाम छ सुस्मिता श्रेष्ठ एक्ट्रेस। युट्युब च्यानलमा गएर हजुरले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पोखराको मात्रै छ घुमेको, अनि पोखरा कहाँ कहाँ घुमेको, पोखराको दृश्यहरू, पोखराको भिडियो सुट गरेको, फोटोसुट गरेको, अनि पुण्यकोटको हाम्रो गुफाहरूको सबैको भिडियोहरू बनाएर त्यहाँ चाहिँ मैले एउटै भिडियो लामो हालिसकेको छु। यो चाहिँ मैले कट कट गर्दै हालेको, थोरै थोरै मात्रै हालेको छु। अनि हाम्रो तालमा चाहिँ, तालको चाहिँ कस्तो राम्रो होइन फेवा ताल। अझै हाम्रो बिहानै गएको कारणले गर्दाखेरि यो हामीले तालमा चाहिँ बिहानै गएको थियौँ। अनि घामहरू मजाले लागेको थिएन। दिउँसो जाँदाखेरि चाहिँ यस्तो हुँदो रहेछ क्या, फेरि हावा हुन्डरी आउने। अनि हामी जानुभन्दा 2-4 दिन अगाडि चाहिँ हावा हुन्डरी आएर चाहिँ फेवातालमा सबै डुङ्गाहरू डुबेको दृश्यहरू मैले चाहिँ टिकटकमा भाइरल भएको देखिरहेको थिएँ। अनि हामीलाई डर लाग्यो, त्यही भएर चाहिँ मैले चाहिँ बिहानै जाउँ है, बिहानै जाउँ भनेर नुहाइधुवाइ गरेर बिहानै पूजा गर्न फेवातालको मन्दिर गएको। दिउँसो 12 बजी चाहिँ हावा हुन्डरी आएर चाहिँ पुरै उडाउँछ क्या। त्यही भएर चाहिँ हामी चाहिँ यो डरले बिहानै गयौँ। अनि त्यो बिहान धेरै गएकोले पुरा त्यो हुस्से जस्तो लागिरहेको थियो, तुसारो के भनेर, अनि त्यस्तो लागिरहेको थियो। अनि धेरै खुलेको थिएन, अनि हिमालहरू देखेको छैन खास चाहिँ। यस्तो भएर चाहिँ धमिलो हुस्से जस्तै लागेको मात्रै देखिरहेछ। अनि फेवातालको भिडियो चाहिँ अलिकति लामै भएछ क्या गाइज, त्यो पनि हेरिदिनु होला सबैले, लामो भए पनि होइन। अब यहाँ चाहिँ म भिडियो बनाइसकेर म लगभग लगभग फेवातालबाट पनि पारी उक्लिनेसम्म निस्किन लागेको छु। पर आउँदैछ, देखाउँदैछ, म चाहिँ अब आइपुग्न लाग्यो है भन्दैछु यहाँ चाहिँ भिडियोमा। अर्को भिडियोमा चाहिँ फुल छ है, अर्को भिडियोमा हेरिदिँदाखेरि चाहिँ हजुरले चाहिँ सब त्यहाँ हेरिदिनु होला। पोखराको घुमघाम भनेर हालेको छु। अनि यहाँ म अब लगभग आइसकेँ उत्रिने ठाउँमा। अनि हामी यहाँ उत्रिने ठाउँमा आएपछि चाहिँ एकछिन टाइम लाग्छ त्यहाँ। अब डुङ्गालाई चाहिँ तानेर अड्काउनु पर्छ नि त। त्यहाँ डुङ्गामा तानेर अड्काउनको लागि चाहिँ हामी अलिक भित्ता भित्तामा जाँदैछौँ। हामी अब भित्तामा पुग्नै लाग्यौँ है। अनि यहाँ पनि म चाहिँ अब कसरी क्या, कस्तो मजा आयो है, रमाइलो भयो भन्दैछु। अनि स्वस्ति र शम्भुलाई। अनि यहाँ पनि हामी डुङ्गा घुमिसक्यौँ। डुङ्गामा पनि एकदमै हामीले फोटोसुटहरू गऱ्यौँ अनि भिडियोहरू पनि बनायौँ, टिकटक पनि बनायौँ। सबैजनाले पालो गरी गरी टिकटक खिच्यौँ। अनि त्यस पछाडि हामी यहाँ अहिले उत्रिने ठाउँमा पुगिसकेको छौँ। अलिकति यहाँ टाइम लागिरहेको छ। अनि यति लामो भिडियो भनेर बोरिङ होला हजुरलाई, बोरिङ नमानिकन हेरिदिनु होला भन्न चाहन्छु। सबैले मेरो भिडियोलाई सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट गर्दाखेरि चाहिँ नराम्रो कमेन्ट नगरिदिनु। अनि सबैले सब्सक्राइब गरिदिनु होला मेरो युट्युब च्यानललाई। अनि यो भिडियो चाहिँ हेर्दाखेरि फुल्ली, सबै भिडियोहरू हेर्दा चाहिँ फुल्ली हेरिदिनु होला। वाच टाइमको लागि चाहिँ काटेर हेऱ्यो भने चाहिँ भिडियोहरूमा वाच टाइम आउँदैन। अनि हजुरले प्ले गरेर भिडियो वाच टाइम हेरिदिनु भयो भने चाहिँ, फुल्ली हेरिदिनु भयो भने चाहिँ वाच टाइम बढ्छ। अनि हामी त्यहाँबाट चाहिँ एकैचोटि पुन्नीकोट जाने भयौँ र पुन्नीकोट जाँदैछौँ। गएर चाहिँ हामी पुन्नीकोटको भिडियो बनाउँदैछु मैले चाहिँ महादेवसम्म दर्शन गरेर होइन। अनि त्यहाँको पनि मैले भ्लग लामो खिचेको छ, हालिसकेको छु, युट्युबमा छ, हेरिदिनु होला। अनि यहाँ चाहिँ फोटोसुट गऱ्यौँ, भिडियोहरू बनायौँ, भ्लग बनायौँ, अनि टिकटक खिच्यौँ। र यहाँबाट पनि गएर हामी हिँडेर अहिले चाहिँ हामी यो गुफामा छिर्नको लागि चाहिँ तल झर्दैछौँ है। अनि यो गुफामा चाहिँ पहिलाचोटि जाँदाखेरि चाहिँ एकदमै डर लागेको थियो। अनि शम्भुले पनि यहाँ भिडियोहरू खिच्दैछ, के भन्छ, अनि यहाँ स्वस्तिको फोटोसुटहरू गर्दै हुन्छ, अनि टिकटक पनि बनाइदिए हुन्थ्यो कि। अनि खै दिनु म खिचिदिन्छु भनेर अनि म पनि त्यहाँ गएर जोइन भएँ। अनि उहाँहरूको दुईजनाको मैले भिडियो पनि खिचेँ, फोटो पनि खिचेँ, अनि टिकटक पनि बनाइदिएँ। अनि मैले त्यहाँ चाहिँ धेरै फोटोहरू खिच्न पाइनँ, किनकि म भ्लग बनाउँदै थिएँ। अनि भ्लग स्टप गर्न नमिलेको कारणले गर्दाखेरि मैले चाहिँ फोटोसुटहरू खासै गरिनँ। मैले चाहिँ भिडियोहरू बनाएँ। अनि तल गुफामा छिरेँ। अनि गुफामा जान लाग्दैछ, हामी फोटो खिच्दैछौँ। मैले चाहिँ फोटो खिचिँदैछु। अनि फोटो खिचिसकेर गुफामा जाँदाखेरि चाहिँ अनि यो चाहिँ कस्तो खालको गुफा हो भनेर सोध्दै थियो क्या स्वस्तिले चाहिँ। अनि यो गुफाको नाम के हो भनेर भन्दै थियो। अनि हजुरले यहाँको दृश्य हेरेर पनि चिन्न सक्नुहुन्छ होला कतिपय। अब मान्छेहरू त पुगिसक्नु भएको होला, पोखराको सबै ठाउँ घुमिसकेको हुन्छ नि त प्रायः। म चाहिँ फोटोसुट गरिँदैछु यहाँ। फोटोसुट गर्दै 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 गऱ्यौँ, थुप्रो फोटोसुटहरू गर्दै अनि भिडियोहरू खिच्दै। अनि यहाँ चाहिँ गुफा हेर्नुहोस् है गाइजहरू, यहाँ गुफामा यस्तो दामी चाहिँ तल झर्दैछौँ हामी। राउन्ड छ, यस्तो दामी राउन्ड। अनि त्यहाँनिर भित्ता भित्तामा भगवान्को दृश्यहरू देखाउँदै देखाउँदै झर्दैछु म चाहिँ। सबैले दर्शन गर्नुहोला। म चाहिँ यहाँ बोरिङ भएर दिउँसो घाम पनि लागिरहेको थियो, अनि बोरिङ भएर चाहिँ अनि चिकम चबाउँदै चबाउँदै हिँडिरहेको थिएँ क्या। त्यतिखेर चाहिँ चिकम चबाएको पनि आएछ। पुरा घाम भएर अनि टोपी पनि त्यहीँ सपिङ गरेर किनेर मैले चाहिँ अनि डेभिड फलभित्र घुम्न गएको, धेरै गर्मी भएर अनि टोपी किनेर लगाएको है गाइस। यो चाहिँ यो गुफाको नाम चाहिँ हजुरहरूले हेरेर थाहा पाउन सक्नुहुन्छ। स्वस्ति पनि मुसुक मुसुक हाँस्दै गुफाभित्र झर्दैछ मेरो पछि पछि। सबैले भिडियो राम्रोसँगले हेरिदिनु होला। म चाहिँ यहाँ बोल्दा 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 थाकिसकेँ क्या। त्यहाँ चाहिँ म हिँड्दा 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 खुट्टा दुखेर थाकिसकेको थिएँ। अनि घरि उकालो घरि ओह्रालो होइन, अनि त्यस्तै छ नि त। अब त्यहाँ पुन्नीकोटमा जाँदा पनि उकालो हिँड्नुपर्छ, अनि त्यहाँ देवी फल जाँदा पनि ओह्रालो जानुपर्छ, अनि गुफाहरू जाँदा पनि उकालो र ओह्रालो, धेरै गुफाहरू घुमेको थियौँ, त्यही भएर उकालो ओह्रालो झरिराख्नुपर्छ। अब यहाँभित्र चाहिँ अलिक लाइट पुग्दैन, अँध्यारो अँध्यारो छ नि त, अनि अँध्यारो आइरहेको छ। अनि दिउँसै अँध्यारो हुन्छ गुफामा चाहिँ। अनि त्यही भएर मैले चाहिँ बत्ती हल्का हल्का कुनै कुनै ठाउँमा चाहिँ बत्ती थियो र उज्यालो आयो, अनि बत्ती नभएको ठाउँमा चाहिँ अँध्यारो आइरहेछ। अनि यहाँभित्र चाहिँ धेरै भिडियो बनाउनु दिनुहुन्न रहेछ, अनि मोबाइल तेर्साएको देख्यो भने कराउनु हुँदो रहेछ। अनि मैले चाहिँ घरिघरि यहाँ चाहिँ लुकी लुकी भिडियो बनाएको खासमा यो हेर्नुहोस् है, यस्तो यहाँ यो चाहिँ गुप्तेश्वरी महादेव भन्छ यसलाई चाहिँ। गुप्तेश्वरी महादेव पुगिसकेको छौँ हामी भित्र। अनि यो गुप्तेश्वरी महादेवमा चाहिँ एकदमै अन्धकार हुन्छ, अनि भित्रबाट अलिकति उयो के भन्छ दुलो छ, त्यो दुलोबाट चाहिँ थोरै माथिपट्टि देखिन्छ। अनि त्यहाँबाट चाहिँ के भन्छ झरनाहरू झर्ने, अनि मुनि चाहिँ पानी झरनाको खोलो, अनि टप टप पानी चुहुन्छ होइन। अनि त्यही भएर चाहिँ हामीले चाहिँ यो गुफामा भित्र छिरेर चाहिँ कस्तो खालको बाहिर कुकुरहरू कराएर डिस्टर्ब गरिदियो। भिडियो चाहिँ मेरो सिद्धिसकेको छ गाइस, सबैजनालाई bye bye, thank you so much.